कान्छा मै जिस्कदा उत्ताउली ठान्छ, आफू भने पछ्यौरी तान्छ। नमस्ते, म गायिका प्रिया भण्डारी। हजुर यतिखेर हेर्दै हुनुहुन्छ अनलाइन हिरो र यो अनलाइन हिरोलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you. अनलाइनमा आऊ भनेका छन्, लुकी लुकी चोखो माया लाम भनेका छन्, लुकी लुकी चोखो माया लाम भनेका छन्। झुपडी पनि दरबार हुन्छ, रुख मुनि पनि घरबार हुन्छ। तिमी भएमा, तिमी भएमा, तिमी भएमा, तिमी भएमा। इन्द्रेणी पनि सादा देखिन्छ, ऐनामा आफै आधा देखिन्छ। तिमी गएमा, तिमी गएमा। लडे पनि पावैमा छोएर, राम्री केटी पाइँदैन रोएर। कान्छा ओइ कान्छा, कान्छा ओइ कान्छा, मै जिस्कदा उत्ताउली ठान्छ, आफू भने पछ्यौरी तान्छ। कान्छा ओइ कान्छा, मै जिस्कदा उत्ताउली ठान्छ, आफू भने पछ्यौरी तान्छ। Thank you.
Eknarayan भण्डारीसँगै अनि बद्री पङ्गेनीसँगै निरन्तर गीत गरिराख्नुको कारण चाहिँ के छ फेरि?
कारण भन्दा पनि अब दाईहरूको सपोर्ट छ पहिला चाहिँ, अनि त्यसपछि एउटा त्यो ऊ मिल्नुपर्छ कि गीत गाउँदा पनि अब त्यो हुन्छ नि, एउटा बोन्डिङ हुनुपर्छ। त्यस्तै चाहिँ मैले चाहिँ बद्री दाईमा एउटा मसँग चाहिँ बोन्डिङ हुन्छ जस्तो लाग्छ, अनि त्यसै गरी एकनारायण दाईसँग पनि बोन्डिङ हुन्छ जस्तो लागेर चाहिँ मैले दाईहरूसँग निरन्तर गरिरहेको छु।
नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शक मनहरूलाई। कार्यक्रम खास कुरा लिएर आज पनि उपस्थित भइसकेका छौँ। अनलाइन हिरोको साथमा क्यामेरामा रमेश बस्नेत र म कमल सरगम छु। विशेष गरी हामी नेपाली सङ्गीत क्षेत्रका विविध कुराकानी अनि सँगै अर्थ राजनीति र समाजमा भएका विविध घटनाहरूलाई प्रत्यक्ष रूपमा यो युट्युब च्यानल मार्फत तपाईँको माझमा जोड्दै आउने गरेका छौँ। र आज पनि एकजना अतिथि गायिकासँग कुराकानी गर्दैछौँ। नेपाली साङ्गीतिक क्षेत्रमा कोही कस्तो गीतबाट चर्चामा आउँछन्, कोही कस्तो गीतबाट चर्चामा आउँछन्, तर अलिकति समय लाग्छ। तर एउटी त्यस्तै गायिका छोटो समयमै करोडौँको मन जितेकी, विशेष गरी पार्टीको गीतबाट उहाँ चर्चामा आउनुभयो र अहिले अन्य विविध गीत गाएर पनि त्यत्तिकै चर्चा कमाइराख्नु भएकी गायिका आज हाम्रो माझमा हुनुहुन्छ। त्यो पार्टीको गीत गाउनुभन्दा अगाडि पनि उहाँले धेरै गीत गाउनु भएको रहेछ, तर त्यो गीत गाइसकेपछि अझ धेरै चर्चा पाउनुभएकी गायिका, सही पनि एमाले मै पनि एमालेकी गायिका प्रिया भण्डारी आज हाम्रो माझमा हुनुहुन्छ। उहाँसँगको कुराकानी यति बेला तपाईँको माझमा जोड्छौँ। स्वागत छ प्रियाजी तपाईँलाई हाम्रो अनलाइन हिरोमा।
हजुर नमस्ते। अनलाइन हिरो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई म प्रिया भण्डारीको तर्फबाट एकदम नमस्ते छ सबैजनालाई।
हामीले त अलिकति ठुलै हुनुहुन्छ होला प्रिया भण्डारी भन्नु सोचेका थियौँ, भर्खरकै हुनुहुँदो रहेछ है।
ठुलो त हार्ट ठुलो चाहिँ छ, एज चाहिँ त्यति ठुलो होइन।
हाइट चाहिँ ठुलो हुनुहुन्छ। कति वर्ष हुनुभयो?
वर्ष भन्नुपर्छ,
जोड्नुहोस् न, यसो अनुमान गरौँ न।
म चाहिँ 54 साल।
54 है, 54 भने भर्खरै यो सानो उमेरमै नेपाली साङ्गीतिक क्षेत्रमा चर्चा कमाइराख्नु भएको छ।
हजुर
विशेष गरी पार्टीको गीत सही पनि एमाले मै पनि एमालेबाट अत्यन्तै धेरै लोकप्रिय गायिका बन्न सफल हुनुभयो। धेरैले त सिन्धु मल्लको उपनाम पनि दिनुभयो।
हजुर, त्यो सही पनि एमाले मै पनि एमाले गीत गाउँदा चाहिँ मलाई त्यसमा चाहिँ स्वर सिन्धु मल्लको, तर त्यसमा चाहिँ मोडलिङ गर्नुभएको प्रिया भण्डारी भनेर मलाई त्यसरी चिन्नुहुन्थ्यो। तर पछि चाहिँ अब प्रिया भण्डारीले गाएको भनेर भन्नुभयो र त्यो गीतबाट चाहिँ एकदमै सफलता मिल्यो।
तपाईँ एमाले नै हो?
एमाले भन्दा पनि म कुनै पार्टीको मसँग पार्टी सदस्यता त्यो छैन। भोट चाहिँ होइन, त्यस्तो पनि होइन।
विचारधारा चाहिँ कम्युनिस्ट हो कि क्या?
अब मलाई को मनपर्छ, को नेता अब कस्तो हुनुहुन्छ त्यो अनुसारले चाहिँ मैले भोट दिने हो। त्यसरी यो पार्टी त्यो पार्टी भनेर चाहिँ त्यो होइन। म चाहिँ
कसरी जुर्यो त यो गीत गाउने चाहिँ अवसर कसरी जुर्यो तपाईँलाई?
अवसर चाहिँ अब मलाई जुराइदिनु भयो आदरणीय दाजु वैकुण्ठ महत दाजु अनि एकनारायण भण्डारी दाजु अनि त्यसै गरी बद्री पङ्गेनी दाईले चाहिँ अनि प्रिया भण्डारीलाई दिनुपर्छ यो गीत भनेर त्यसरी उ गर्नुभयो अनि मैले गाएँ।
त्यसपछि एकनारायण भण्डारीसँगको यात्रा निरन्तर जारी रह्यो।
हजुर, दाईसँग गरिरहेको छु गीतहरू।
यो पहिलो गीत गाउँदाखेरिको चाहना कस्तो थियो र जब सै पनि एमाले मै पनि एमाले आइसक्दाखेरिको चाहना कतिको परिवर्तन भयो?
अब पहिला पहिला चाहिँ मैले गीतहरू गाएको थिएँ, तर त्यसरी दर्शक श्रोताले मलाई चिन्नुहुन्थेन। जब यो सही पनि एमाले मै पनि एमाले गाएपछि प्रिया भण्डारी भनेर धेरैले चिन्नुभयो। त्यो फरक चाहिँ हुन्छ। अब पहिलाको प्रिया भण्डारी र अहिलेको प्रिया भण्डारीमा चाहिँ फरक छ।
पहिला कुन गीत गाउनुभएको थियो? पहिलो गीत याद छ तपाईँलाई?
याद छ,
गाइदिनुहोस् न थोरै।
एउटा तिजको गीत गाएको थिएँ मैले, त्यो गीत गाउँछु म। अनलाइनमा आऊ भनेका छन्, लुकी लुकी चोखो माया लाम भनेका छन्, लुकी लुकी चोखो माया लाम भनेका छन्।
कसको थियो लय शब्द?
लय शब्द चाहिँ हाम्रो विमल राज छेत्री दाईको थियो अनि आदरणीय दाजु प्रचण्ड जेसी दाजुसँग मैले गाएको थिएँ।
गाउनुभएको थियो है।
हजुर।
अब पहिला पनि अग्रजसँगको सहकार्यता प्रिया भण्डारीको, अहिले पनि अग्रजसँगको सहकार्यता जारी छ। एकनारायण भण्डारी अनि त्यसै गरी बद्री पङ्गेनी लगायतका कलाकारको टिमसँग चाहिँ तपाईँको सहकार्यता जारी रह्यो। यो खासमा कसरी जुर्यो एकनारायण भण्डारीसँग भेट्ने त्यो अवसर अनि बद्री पङ्गेनीसँग भेट्ने अवसर कसरी जुर्यो?
बद्री दाईलाई चाहिँ मैले त्यो हाम्रो यो चुनाव हुन्छ नि प्रतिष्ठानको, रूपन्देहीको चुनावमा चाहिँ दाई आउनुभएको थियो। चिन्न त मैले पहिले चिन्थेँ, तर दाईसँग चाहिँ त्यति बेला चाहिँ कुराकानी भएर अनि दाईले चाहिँ मलाई एक दुईवटा प्रोग्राममा देख्नुभयो अनि त्यसपछि तिमीले राम्रो गर्न सक्छौ है भनेर मलाई त्यसरी सपोर्ट गर्दै जानुभयो। अनि अहिले चाहिँ दाईले मलाई सपोर्ट गरिरहनु भएको छ। अनि त्यस्तै मलाई चाहिँ एकनारायण दाजु चाहिँ मैले एउटा गीत गाएको थिएँ, आधुनिक गीत, झुपडी पनि दरबार हुन्छ रुखमुनि पनि घरबार हुन्छ भन्ने, त्यो गीत गाएर चाहिँ दाईसँग त्यसरी सहकार्य भयो। अनि त्यसपछि दाईसँग गीतहरू गरिरहेको छु। अब
भनेपछि तपाईँ गायिका, आधुनिक गायिका पहिला
आधुनिक गायिका भन्दा नि पहिला चाहिँ मैले आधुनिकै गाउँथेँ अनि पछि चाहिँ दोहोरीहरू गाउन।
हामी सुनौँ न त त्यो गीत। हुन त मैले सुनेको छु, तपाईँले भन्ने बित्तिकै ठ्याक्कै याद आयो। आम दर्शकले चाहिँ कतिपयले बिर्सिसक्नु भयो होला त्यो गीत थोरै।
हस्। झुपडी पनि दरबार हुन्छ, रुखमुनि पनि घरबार हुन्छ, तिमी भएमा, तिमी भएमा, तिमी भएमा, तिमी भएमा। इन्द्रेणी पनि सादा देखिन्छ, ऐनामा आफै आधा देखिन्छ, तिमी गएमा, तिमी गएमा। Thank you. रुवा लगाइरहेको छ अनि त्यस्तो।
होइन, ठिक मिठो रहेछ। आधुनिक गीतमा पनि उत्तिकै सुहाउने आवाज, लोकदोहोरीमा पनि उत्तिकै सुहाउने आवाज, त्यसैले पनि सिन्धु मल्लको उपमा तपाईँलाई दियो होला। जस्तो सिन्धु मल्ल दिदीसँग जोडिँदा, नाम जोडिँदा चाहिँ आफूलाई कस्तो लाग्छ?
अब दिदीसँग जोडिँदा चाहिँ एउटा राम्रै लाग्छ, किन भन्दा दिदीले पनि अब आधुनिक गीत अनि दोहोरी गीतहरू सबै राम्रो राम्रो गाउनुहुन्थ्यो अनि त्यो सिन्धु मल्ल दिदीको नाम दिँदा चाहिँ आफूलाई एउटा प्राउड फिल चाहिँ हुन्छ।
भनेपछि म सिन्धु मल्ल जस्तै हुने रहेछु गायिका भन्ने तपाईँलाई भएको छ। फेरि एउटा कुरा के भने सिन्धु मल्लसँगै जोडिँदाखेरि अलिकति घाटा पनि त छ नि तपाईँलाई व्यावसायिक पाटोमा त?
घाटा भन्दा पनि अब दिदीसँग जोडिँदा चाहिँ म दिदीको जस्तै जस्तै सिमिलर रहेछु भन्ने त्यो लाग्छ, तर सबै पुरै कपी क्याट त हुँदैन नि त। अब दर्शकहरूले अब कसरी लिनुहुन्छ त्यसमा भर पर्छ।
केही पर्सेन्ट भनेपछि तपाईँ स्वीकार्नुहुन्छ म भोलि पछिसम्म गायिका भएँ भने सिन्धु मल्लको लेभलमा होइन, सिन्धु मल्ल जस्तो बन्ने होइन, म प्रिया भण्डारी नै बन्ने
प्रिया भण्डारी भनेर चाहिँ देखाउन चाहन्छु।
देखाउन चाहनुहुन्छ।
हजुर।
अब भर्खरै बजारमा आएको छ नयाँ गीतकै कुरा गरौँ, आजबाट बजारमा आएको छ, हामी जुन अन्तर्वार्ता लिइरहेको छौँ त्यो गीत आइसकेपछि तपाईँसँग यो कुराकानी गर्दैछौँ। अब यो पब्लिसिटी पनि एकैचोटि त्यही हुन्छ। जस्तो यो गीत कान्छी नाम गरेर बजारमा आएको छ, बद्री पङ्गेनी तपाईँ र एकनारायण भण्डारीसँगको सहकार्य, त यो गीत कस्तो खालको गीत हो थोरै बताइदिनुहोस् न।
कान्छी ओइ कान्छी भन्ने गीत हो यो चाहिँ, एकनारायण दाईले लेख्नु भएको। हुन त म कान्छी पनि हो, त्यही भएर पनि दाईले त्यसरी लेख्नुभयो होला। यो गीत चाहिँ अब आजबाट आउँदैछ, सबैले सुनेर माया गरिदिनु होला। म चाहिँ एउटा टुक्का गाउँछु त्यो गीत चाहिँ। लडे पनि पावैमा छोएर, राम्री केटी पाइँदैन रोएर, कान्छा ओइ कान्छा, कान्छा ओइ कान्छा, मै जिस्कँदा उत्ताउली ठान्छ, आफू भने पछ्यौरी तान्छ, कान्छा ओइ कान्छा, मै जिस्कँदा उत्ताउली ठान्छ, आफू भने पछ्यौरी तान्छ। Thank you.
यो बद्री पंगेनीको कान्छी हुनुभएको छ यो गीतमा,
दाइको गायक गायिकामा।
गायिकामा अब यो गीतमा चाहिँ तपाईँ बद्री दाई कान्छा हुन्छ तपाईँकोमा, तपाईँ बद्री पंगेनीको कान्छी हुन्छ होइन?
हजुर हजुर। अनि त्यसै गरी शङ्कर दाई अनि रश्मि दिदी पनि।
रश्मि उहाँहरूको अभिनय छ।
हजुर।
जस्तो एकनारायण दाईले सिर्जना गरेका अधिकांश गीतहरू त्यसै पनि चर्चामा रहन्छ। अब यो गीत पनि एक हिसाबले हामीले सुन्ने हिसाबमा मूल्याङ्कन गर्ने हो भने धेरै राम्रो बनेर आएको छ। यो एकनारायण भण्डारीसँगै अनि बद्री पंगेनीसँगै निरन्तर गीत गरिराख्नुको कारण चाहिँ के छ फेरि?
कारण भन्दा पनि अब दाईहरूको सपोर्ट छ पहिला चाहिँ, अनि त्यसपछि एउटा त्यो ऊ मिल्नुपर्छ कि गीत गाउँदा पनि अब त्यो हुन्छ नि एउटा बोन्डिङ हुनुपर्छ। त्यस्तै चाहिँ मैले चाहिँ बद्री दाईमा एउटा मसँग चाहिँ बोन्डिङ हुन्छ जस्तो लाग्छ, अनि त्यसै गरी एकनारायण दाईसँग पनि बोन्डिङ हुन्छ जस्तो लागेर चाहिँ मैले दाईहरूसँग निरन्तर गरिरहेको छु। अब फेरि पनि आउँदैछ पञ्चे बाजा गीत चाहिँ मैले गर्नेछु।
भनेपछि निरन्तर तपाईँ आफै बरु लगानी गर्ने तर राम्रो गीत गर्ने सोचाइमा हुनुहुन्छ।
हजुर एकदमै।
मैले अलिकति थोरै पारिवारिक कुरा सोध्न चाहेँ। तपाईँ परिवारमा राजनीतिक अवस्था कस्तो छ, थोरै साङ्गीतिक अवस्था कस्तो छ, के छ राजनीतिक अवस्थामा तपाईँलाई सपोर्ट कतिको मिलिरहेछ?
अब मेरो इच्छाको कुरा हो त्यो चाहिँ, त्यसरी राजनीतिमा चाहिँ मेरो फ्यामिलीहरू कोही पनि हुनुहुन्न, अनि त्यस्तो म्युजिक फिल्डमा पनि कोही हुनुहुन्न, म मात्र हो।
भनेपछि तपाईँ मात्र हुनुहुन्छ, तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ परिवारले?
सपोर्ट चाहिँ एकदमै मलाई मामा माइजूदेखि लिएर काठमाडौँमा, अनि त्यसै गरी मेरो ठुलो मम्मी ठुलो बुवा, मेरो मम्मीहरू दिदीहरू सबैको सपोर्ट छ।
सपोर्ट छ। मैले थोरै तपाईँको पारिवारिक कुरालाई अलिकति पछाडि पार्दै गीत सङ्गीतकै कुरा गर्छु। जुन सही पनि एमाले मै पनि एमाले लगभग लगभग धेरै करोडौँको मनमा पनि बस्यो यो गीत, अनि पार्टीका साथीहरूले पनि गाउनेसम्म भयो त्यो गीत। जस्तो त्यो गीत गाइसकेपछि पार्टीबाट तपाईँलाई एक खालको अफर आएन, अब चाहिँ पार्टीकै सङ्गठनभित्र रहेर काम गर्नुपर्छ भन्ने खालको त्यो कुनै अफरहरू आयो कि आएन?
होइन, त्यस्तो अफर त आयो। हजुर,
कसले गर्नुभएको थियो अफर?
गर्नुभएको थियो बुटोलको अब दाईहरू, अब नेताहरू हुनुहुन्छ।
नेताहरूले होइन?
हजुर, अनेरास
जस्तो केपी ओलीसँग भेट भयो कि भएन पछि यो गीत गाइसकेपछि?
भयो, हामी सँगै झापा कार्यक्रममा एक हप्ता त्यही नै हो भयौँ निरन्तर। अनि त्यसै गरी अब पार्टीको कार्यक्रमहरूमा म चाहिँ प्रायः हिँडेँ, अनि त्यसमा पनि भेट चाहिँ भयो।
के भन्नुहुन्थ्यो यो गीतबाट केही प्रतिक्रिया दिनुहुन्थ्यो यता पार्टीबाट?
मलाई चाहिँ बुटोलकी चेली भनेर मलाई त्यसरी चिन्नुहुन्छ उहाँले चाहिँ, अनि दिनुहुन्थ्यो, राम्रो छ यो गीत, राम्रो गर छोरी, हाम्रो सपोर्ट रहनेछ तिमीलाई भनेर भन्नुहुन्थ्यो।
भनेपछि जस तपाईँलाई केपी ओली लगायतको टिमले पनि एकदम सपोर्ट गर्नुभयो यो गीत आइसकेपछि।
हजुर, एकदमै सपोर्ट, एकदमै एकातर्फबाट अब अरू पार्टीकोले चाहिँ अब मलाई नराम्रो पनि भन्नुभयो, तर एमालेमा आबद्ध हुनुभएका हाम्रो दर्शक श्रोताहरूले पनि माया गर्नुभयो।
भनेपछि यो पार्टीको गीत गाउँदाखेरि कतिले गाली पनि गर्नुभयो है, त्यहाँ कमेन्टहरूमा धेरै गाली गर्नुभएको थियो।
गाली पनि पायो। अझ मभन्दा त बढी बद्री दाइले गाली खानुभयो, अनि दाइपछि चाहिँ मैले पनि खाएँ।
सँगसँगै खानुभयो।
हजुर।
जस्तो यो पार्टीको गीत गाउन कलाकारको लागि दायित्व त थिएन, अब यो अब परिस्थितिले कहिलेकाहीँ गाउनुपर्छ, पार्टीभन्दा बाहिर गएर पनि काम गरिन्छ। जस्तो प्रियाजी, मैले यो अलिकति कुरा जोड्न चाहेँ, अहिले पछिल्लो पटक जे चिजमा पनि राजनीति छिरेको छ, गीत सङ्गीतमा पनि राजनीति छिरेको छ, तपाईँ चाहिँ त्यो राजनीतिभित्र, गीत सङ्गीतको राजनीतिभित्र कतिको पस्नु भएको छ? यो ठेकेदारी प्रथादेखि लिएर विभिन्न छ कि कलाकारहरू यो आफ्नो मात्रै स्टेज पाउने यो विभिन्न कामहरू भइरहँदा तपाईँ चाहिँ कतिको पर्नु भएको छ यो पीडामा?
हुन त म बुटोलमा बस्छु। त्यसरी मलाई यो फिल्डमा चाहिँ मैले गीत चाहिँ मैले गाइरहेको, तर मलाई त्यसरी अब भर्खर भर्खर स्ट्रगल पाथ हो नि त, अनि त्यही भएर मलाई चाहिँ त्यसरी राजनीति चाहिँ अब त्यसरी गरे जस्तो त अब लाग्दैन। हुन्छ होला,
गीत सङ्गीतमा राजनीति भएको जस्तो लागेको छ नि तपाईँलाई?
त्यसो चाहिँ लाग्दैन।
सायद प्रतिष्ठानकै अध्यक्षसँग भएर त त्यस्तो नभए।
अब त्यस्तो होइन, दाइले चाहिँ कहिले पनि त्यस्तो गर्नुहुन्न है। दाइले चाहिँ अब काङ्ग्रेसको गीत गाउनेलाई पनि सपोर्ट गरिरहनु भएको छ, एमालेको गीत गाउनेलाई पनि दाइले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। दाइले चाहिँ अब कोहीमा अब आफूमा पर्फेक्ट केही उसमा प्रतिभा छ भने दाइले चाहिँ सपोर्ट गर्नुहुन्छ, त्यसमा चाहिँ अन्यथा लिन चाहिँ।
अब यो हिसाबले सोच्ने भने बद्री पंगेनीलाई एमाले नै भनेर चिनिन्छ, अब एउटा ट्याग नै भिराइसकेको छ बाहिर होइन, प्रतिष्ठानको अध्यक्ष समेत हुनुहुन्छ। यो पेरिफेरीमा तपाईँ पनि त्यो ठाउँमा बस्नुभयो, अब एक हिसाबले दर्शकको बिचमा तपाईँ एमाले नै भइसक्नुभयो। अब भोलिका भविष्यका जिन्दगीका यात्राहरूमा यो पार्टीका गीतहरू गाउने फेरि सपना देख्नु भएको छ कि छैन?
सपना त अब कसले कसरी लिनुहुन्छ, अब एमालेको दिनुहुन्छ भने एमालेको पनि गाउँछु, काङ्ग्रेसको दिनुहुन्छ भने काङ्ग्रेसको पनि गाउँछु। अब त्यो सिचुएसन हेरेर म चाहिँ पार्टीको गीतहरू चाहिँ गाउँछु।
भनेपछि समग्र पार्टीको गीत गाउनुहुन्छ।
अनि बहुत दाइले पनि गाउनु भएको छ, एमालेको मात्र गाउनु भएको छैन, माओवादीको गाउनु भएको छ, काङ्ग्रेसको गाउनु भएको छ, तर चल्दियो एमालेको, तर चल्दियो एमालेको।
आरोप छ अनि त्यही भएर आरोप ठ्याक्कै
अनि त्यही भएर दाइलाई चाहिँ त्यस्तो हो। मलाई पनि अब त्यस्तो, अब हामी कलाकार हो, त्यसरी पार्टी रोजेर त हामी अब झन्डा बोकेर हिँड्नु पनि भएन। अब आयो भने, अब अपर्च्युनिटी आयो भने गाउँछु।
म थोरै पढाइतर्फ जान्छु। कति पढ्नुभयो तपाईँले?
म चाहिँ पढिरहेको छु, ब्याचलर रनिङ छ मेरो चाहिँ।
ब्याचलर रनिङ छ। यति सानो उमेरमा गायिका बन्नु भएको छ, परिवारबाट सपोर्ट छ भन्नुभयो, जस्तो परिवारबाट गायिका बन्नलाई सपोर्ट छ कि अनि अब राजनीति गर्नलाई सपोर्ट छ?
अब राजनीति गर भन्नुहुन्छ भने म राजनीति पनि गर्छु, तर मलाई म्युजिक फिल्डमा मलाई सपोर्ट गर्नुभएको छ, किन भन्दा मेरो म्युजिक फिल्डमा इन्ट्रेस्ट छ। अब राजनीति भनेको त अब पछिको कुरा हो, अब पछिको कुरामा चाहिँ अब मलाई अब त्यस्तो अब एउटा हुन्छ नि इन्ट्रेस्ट लाग्यो भने चाहिँ म राजनीति पनि गर्नेछु, तर मलाई त्यसरी पोलिटिक्स त्यसरी आउँदैन।
अब यति राम्रै हुनुहुन्छ, मोडल बन्ने त्यो चाहना पनि बोक्नुभयो, तिजको गीतमा त आफै खेल्नु पनि भयो, मोडलिङमै लाग्ने त्यो चाहना चाहिँ बढेन प्रियालाई?
मोडलिङ चाहिँ मैले गीतभन्दा पहिला मैले मोडलिङ गरेको थिएँ। मैले चाहिँ पहिला पहिला मोडलिङहरू मैले गरिरहेको हो। अनि अहिले चाहिँ यो सही पनि एमाले गाइसकेपछि चाहिँ अब सिङ्गिङमा चाहिँ अझै राम्रो बेटर मैले देख्छु। अनि त्यही भएर चाहिँ मोडलिङमा चाहिँ त्यसरी उ नगरौँ, आफ्नो गीतमा मात्रै।
किन मार्नु भन्न खोज्नुभयो तपाईँले?
हजुर,
भनेपछि तपाईँ आफूले खेलेको आफूलाई न्याय दिए जस्तो लागेन।
आफ्नो आफ्नो गीतमा चाहिँ अब गर्ने, नत्र भए त्यसरी गीत चाहिँ चुजी गरेर त्यसरी खेल्ने, नत्र भए नखेल्ने भनेर मैले चाहिँ त्यो गरेको थिएँ। नत्र सुरुमा चाहिँ म मोडलिङ नै गरिरहेको।
प्रिया भण्डारीलाई आँखा लगाउने कोही बनेको छन् कि छैनन् अहिलेसम्म? यसो प्रिया भण्डारीले आँखा लगाएको कोही हुनुहुन्छ कि हुनुहुन्न?
अब आँखा लगाउने त धेरै हुनुहुन्छ त्यो, अब त्यसरी स्पेसल भनेर मेरो चाहिँ कोही हुनुहुन्न।
भनेपछि अहिलेसम्म खाली हुनुहुन्छ। कस्तो खालको चाहिँ जिन्दगीका लागि कस्तो खालको जीवनसाथीको आवश्यकता लाग्छ तपाईँलाई चाहिँ, प्रियालाई चाहिँ?
सर्वप्रथम मलाई बुझ्ने अनि मेरो यो म्युजिक फिल्डलाई बुझ्ने, मलाई एकदम सपोर्ट गर्ने अनि धेरै माया गर्ने, अब मैले त्यस्तो खोजिरहेको छु।
कोमल ओली जस्तो भएर बस्नु त हुन्न नि तपाईँ?
बस्दिनँ।
बस्नुहुन्न है। धेरै गायिकाहरू कोमल ओली जस्तै हुनुभएको छ अहिले पछिल्लो पटक होइन?
हजुर, होइन, अब त्यो पछिको के हुन्छ त्यो थाहा भएन, तर त्यस्तो सोचेर कोमल ओली दिदी जस्तै भएर म त्यत्तिकै बस्छु भनेर चाहिँ सोचेको छैन।
छैन। जस तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको क्षेत्रभित्र जाने सोचाइमा हुनुहुन्छ।
पहिला यसलाई निखार्ने अनि त्यसपछि अरू कुरा छँदैछ।
यो आम्दानीको कुरा पनि जोड्न चाहेँ। यति धेरै लगानी फ्याँकिरहनु भएको छ, लगानी चाहिँ उठाउनु चाहिँ भएको छ कि छैन? लगानी मात्र गर्नु भएको छ कि यो आफूले गरेको लगानीको आम्दानी पनि भइरहेछ?
अब अचेल चाहिँ सिडीहरू बिक्दैन, युट्युबबाट चाहिँ अब कम्पनी कुन कम्पनीबाट गएको छ त्यसरी हुन्छ। आम्दानी चाहिँ मैले चाहिँ अहिले यो पार्टीको कार्यक्रमहरूमा म प्राय हिँडेँ कि म, अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ अब आफूलाई
मेन्टेन गर्न मात्र पुग्ने गरी
आफूलाई मेन्टेन गर्न, आफ्नो फेसनलाई, अनि त्यसपछि आफूलाई खर्च गर्न चाहिँ पुगिरहेको छ।
भनेपछि तपाईँलाई स्पेसली आफूले गरेको सिर्जनाबाट संसार धान्छु भन्ने टाइपले अहिलेसम्म भइसक्नु भएको छैन, व्यावसायिक गायिका बन्ने क्रममै हुनुहुन्छ।
व्यवसाय भन्दा नि अब स्टडी एउटा मेरो पार्ट छ, अनि यो पनि एउटा इन्ट्रेस्ट भएको भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ निरन्तर दिएको हो।
व्यावसायिक गायिका बन्ने सपना देख्नु भएको छैन र?
व्यवसाय त अब पछि अब के हुन्छ होइन, अब कसरी जान्छ जिन्दगी, अब त्यसरी हुन्छ।
त्यो नि हो। ल, म केही प्रश्न राख्छु, त्यसको उत्तर दिनै पर्छ, यो त्यो भन्न पाइँदैन। मैले दुईजना व्यक्तिको नाम राख्नेछु, त्योभित्र एकजना छान्न पर्छ। गायिकामा विष्णु माझी र देवी घरती, एकजना रोज्नुहोस्।
विष्णु माझी,
विष्णु माझी। गायकमा बद्री पङ्गेनी र विमल राज छेत्री।
बद्री पङ्गेनी दाई।
बद्री पङ्गेनी अलिक धेरै गीत गर्नुभएको भएर होला होइन।
हजुर,
सर्जकमा एकनारायण भण्डारी र वैकुण्ठ महत।
यो चाहिँ एकदमै कन्फ्युजमा पार्नुभयो।
त्यो कन्फ्युज नै भयो, तपाईँले जतिसम्म सहकार्य गर्नुभएको छ म उहाँहरूसँग सोधिरहेको छु।
त्यसो दुइटै इक्वल हुनुहुन्छ। दाईको सिर्जनामा पनि मैले गाएको छु वैकुण्ठ दाजुको।
अब एकजना रोज्नु सजो भए पनि
त्यस्तो चाहिँ अब एकजना भन्यो त्यस्तो हुनुहुन्न, दुइटै इक्वल हुनुहुन्छ के, दुइटै इक्वल हुनुहुन्छ,
इम्पोर्टेन्ट नै राख्नै पऱ्यो, दुवैजना रोज्न मिल्दैन नि त हाम्रोमा त एकजना रोज्नै पर्छ। यसो बढी अब उहाँको चाहिँ धेरै सपोर्ट छ भन्ने टाइपले तपाईँले अब ढाँट्न नि मिलेन, त्यो एकजना रोज्नै पर्छ।
दुइटै इक्वल। ए सपोर्ट चाहिँ अब वैकुण्ठ महत दाजुको छ सपोर्ट चाहिँ। अब किन भन्दा अब म बुटोलको चेली, दाई पनि गुल्मीको, त्यसरी चाहिँ दाईले मलाई सपोर्ट गरिरहनुहुन्छ कार्यक्रमहरूमा पनि त्यसरी। अनि एकनारायण भण्डारी दाजुको पनि छ एकदमै, दुवैजना इक्वल हुनुहुन्छ कि।
भनेपछि दुवैजना उत्तिकै इक्वल हुनुहुन्छ।
हजुर,
जस्तो अब मैले सोध्नै पर्ने अर्को विषय, परिवारमा बुबा र आमा मध्ये एकजना रोज्नुहोस्।
मेरो चाहिँ बुबा हुनुहुन्न, मम्मी हुनुहुन्छ।
मम्मीले गर्नु दिनुभयो,
अब हजुर मम्मीलाई नै रोज्छु।
मम्मीले नै रोज्नुहुन्छ।
हजुर,
अब जुन ठाउँमा टेक्नु भएको छ त्यो ठाउँको कुरा गर्छु। गीत सङ्गीतको आधुनिक पाटो र लोक पाटो कुन रोज्नुहुन्छ?
लोकपाटो।
लोकधोरी नै रोज्नुहुन्छ।
हजुर,
भविष्यको म कर्णधार गायिका भन्ने सपना देख्नु भएको छ।
सपना देखिरहेको छु।
कुन बढी चाहना लाग्छ यो सहरमध्येमा? जस्तो बुटोल धेरै बसौँ जस्तो हुन्छ कि काठमाडौँ?
म चाहिँ अब पहिल्यैदेखि बुटोल बसेको हुनाले चाहिँ मलाई बुटोल नै मनपर्छ एकदमै।
बुटोल भनेपछि तपाईँको माइती जस्तो छ काठमाडौँ,
काठमाडौँ चाहिँ कहिले कसो आउने माइती नै।
भनेपछि माइती नै हो यो होइन? अब एउटा माइती जस्तो सम्झिनु भएको छ। अन्तिममा हुनुहुन्छ, अब अनलाइन हिरो हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्नुहुन्छ? मैले सोध्न छुटेको के छ भने भन्नु होला।
त्यस्तो सबै सोध्नु भयो भएको छ हजुरले। अनलाइन हिरो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ अब जस्तै सही पनि एमाले, मै पनि एमाले, त्यसै गरी भाउजूको हाई हाई छलाई जसरी माया गर्नुभयो, अब मेरो आजबाट गीत रिलिज हुँदैछ कान्छी ओइ कान्छी भन्ने, त्यो गीत पनि एकदम हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। त्यही नै भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर,
हुन्छ, तपाईँलाई एकदमै धन्यवाद छ। यो महत्त्वपूर्ण समय काठमाडौँ आएको बेलामा मौकामा हामीलाई यो समय खटाइदिनु भयो। तपाईँको साङ्गीतिक यात्रा अनि सँगै अब अभिनय यात्रा लगायत सम्पूर्ण यात्राहरू चाहिँ सफल रहोस्, शुभकामना छ।
Thank you so much.